नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी समसामयिक राजनीति, अझ पछिल्लो समय एमाले गठन गरेको फोर्स, भोलिन्टियर फोर्स र त्यस्तै गरेर आज हुन गइरहेको विरोध प्रदर्शन, आज हुन गइरहेको आमसभाको विषयमा पनि आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता रविन्द्र अधिकारी हुनुहुन्छ।
अहिले के उहाँ जननिर्वाचित प्रधानमन्त्री हो? हाम्रो संविधानले गैर सांसदलाई प्रधानमन्त्री बनाउने कुराको त्यो परिकल्पना गरेका छ?
बनाउने चाहिँ ल्याकत राख्छ अथवा चाहिँ म्यान्डेट दिन्छ,
छैन नि त। त्यसकारण उहाँ संवैधानिक होइन, गैर संवैधानिक हो। त्यो संविधानलाई ट्र्याकभन्दा बाहिर लगिएको छ भनेर भने हो।
तर यो भनेको आन्दोलनले ल्याएको चिज हो नि त, आन्दोलनले ल्याएको चिज हो नि त।
त्यो आन्दोलनले ल्याउने चिजका पनि
आन्दोलनले, आन्दोलन आदि बेरीले धेरै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ
ल्याउँछ, त्यो कुरालाई हामीले अस्वीकार गर्दैनौँ।
अनि त्यो कुरालाई आत्मसात किन गर्न सक्दैन भन्ने कुरा के
तर एउटा कुरा के हो भन्नुहुन्छ भने अहिले मुलुकमा जुन खालको परिवेश निर्माण गरिएको छ, यो परिवेशमा साँच्चै नै जनताले सेक्रिफाइस गरेर ल्याएको संविधानलाई पुनर् तपाईँको चाहिँ लिकमा हिँडाउने हो भने प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ।
चुनावमा गयो भइगयो नि।
चुनाव कसरी हुन्छ भने चुनावका लागि वातावरण चाहिँदैन। चुनाव त
वातावरण बिथोल्ने प्रयास एमाले गरिरहेको छ भन्दा के होला?
होइन, चुनावको लागि राजनीतिक दलहरू चाहिन्छ चाहिन्न?
राजनीतिक दल आउने त आइरहेका छन्, धमाधम दर्ता भइरहेका छन्।
राजनीतिक दलहरूलाई किनारामा राखेर अब हाम्रो प्रधानमन्त्रीज्यूले राजनीतिक दलका नेताहरूसँग कहिले संवाद गरेको, कुराकानी गरेको, ल निर्वाचनमा जाउँ भनेर त्यस खालको वातावरण निर्माण गरेको आभास हामीलाई छैन।
आह्वान भएको छैन र, आह्वान भएको छैन र, भएको छ नि,
दोस्रो कुरा होइन, आह्वान गर्ने कुरा एउटा कुरा हो, तर प्र्याक्टिकल्ली हामीले हेर्दाखेरिमा त्यो देखिँदैन।
आह्वान भएको छ। तपाईँहरूकै सेकेन्ड थर्ड लेयरका नेताहरू गएर चाहिँ संवाद गरेको अवस्था रहेको छ।
र दोस्रो कुरा तपाईँले वातावरण बनाउने भनेको आज तपाईँको चाहिँ लुटिएका हतियारहरू कहाँ छन्? निर्वाचन त शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नुपर्ने होला नि। ती अपराधीहरू कहाँ छन्? पुलिसको मनोबल कहाँ गएको छ? यी सबै कुराहरूलाई हामीले हेर्नुपर्छ कि पर्दैन? राजनीतिक दलहरूलाई गाली गलौज गरेर राजनीतिक मूलधारका शक्तिहरूलाई कमजोर बनाउँछु भनेर घोषित रूपमा लागेर निर्वाचन कसरी सम्भव हुन्छ? त्यस कारणले अब हामीले हेर्नुपर्ने कुरा कहाँ हो भने प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि हो यही विषयलाई हामीले आफ्नो मुद्दा हो, ठिक छ, त्यसलाई विचाराधीन विषयकै रूपमा हामीले बुझेका छौँ।
त्यो सर्वोच्चमा गइसकेको विषय छ, विचाराधीन विषय छ, यो विषय विचाराधीन छ।
तर प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि सर्वदलीय सर्वपक्षीय जेनजी सहितको तपाईँको राष्ट्रिय सहमतिको सरकार बनाएर निर्वाचनमा जाउँ न त के हुन्छ? नेकपा एमाले मूल रूपमा अगाडि सारेको मुद्दा यो हो। किनभने संविधान हामीले निर्माण गऱ्यौँ, त्यो संविधान यत्तिकै आएको होइन, त्यसका लागि सेक्रिफाइस धेरै भएको छ, निरन्तर प्रयासहरू धेरै भएका छन्, कत्रो ठुलो आन्दोलनको बिचबाट संविधान निर्माण भएको छ। त्यसलाई केही पनि होइन भनेर मिनिमाइज गरेर जाने स्थितिमा नेकपा एमाले छैन। त्यो देशमा संविधानविहीनताको स्थिति निर्माण गर्ने, कानुनविहीनताको स्थिति निर्माण,
जेनजी आन्दोलनले दिएको म्यान्डेट नेकपा एमाले मान्न चाहँदैन।
किनभने जेनजीका सबै भावनाहरूलाई सम्मान गर्नुपर्छ भनेर त हामीले भनेकै छौँ त। जेनजीका भावनाहरू सुशासन, भ्रष्टाचारको नियन्त्रण, अनि त्यसपछि सामाजिक सञ्जालको कुरा।
यो त भन्ने कुरा मात्रै भए, भन्दै आएका कुरा भए, विगतदेखि भनिरहेका कुराहरू मात्रै भए के, तर त्यो मर्म दिन नसकेको, त्यो डेलिभर, किनभने कुनै बेला थियो त्यही केपी शर्मा ओलीलाई हाई हाई पनि भएको थियो।
हजुर,
KP Sharma, KP Oli we love युदेखिका चाहिँ नारा लागेका थिए, यही नाति पुस्ताले लगाएका होइन, तर उनीहरूको त्यो मर्ममा प्रहार भइसके पश्चात अनि त्यसपछि रिभोल्ट भएको हो नि त। यसलाई यसरी हेर्न सकिएला कि नसकेला भन्ने मात्रै मेरो प्रश्न के रविन्द्रजी।
होइन, मूल मर्मको कुरा यहाँले गर्नुभयो नि। म तपाईँलाई एउटा
अनेक अनेक काण्ड जोडिए, अनेक अनेक, यतिसम्म कि अभिव्यक्ति स्वतन्त्रतामाथि घात गर्ने प्रयास गर्यो, त्यसपछि प्रस्फुटन भएको विषय हो नि त यो।
सामान्य प्रश्न मात्रै गर्न चाहन्छु। होइन नि, यो यस्तो हो नि, हेर्नुहोस्, सामाजिक सञ्जालको कुरा गर्नुभयो नि यहाँले। सामाजिक सञ्जाल होइन हाम्रो, ठिक छ, म त्यसमा पनि तपाईँसँग कुरा गरौँला।
काण्डै काण्डमा मुछिए, त्यो पनि त छ नि, अनेक काण्डको चाहिँ
काण्ड छन् भने लिएर आउने नि, छानबिन गर्ने के? ल, नेकपा
छैन र, छैन र, ट्याग जोडिया छैन र।
एमालेको म कार्यकर्ता हो, नेकपा एमालेबाट सुरुवात गर्ने। ल, गिरिबन्धुको कुरा उठाउनु भएको छ, यति होल्डिङको कुरा उठाउनु भएको छ, के के कुरा उठाउनु भएको छ।
त्यसको लागि त रातारात के के भयो भनेर त्यसको त फेरिस्तै निस्केला।
त्यो नेकपा एमाले भित्रबाट सुरु गर्ने,
हेर्नुहोस्, यो आधा घन्टाको समयले पनि नपुग्ला कि फेरि।
ठिक छ, सुरु गरौँ ल, नेकपा एमाले भित्रबाट सुरु गरौँ, हामी पनि साथ दिन तयार छौँ। तर कुरा एजेन्डाको रूपमा मात्र लाने, प्रचारको कुरा मात्रै बनाउने, कुप्रचार मात्रै गरेर त्यसबाट तपाईँ चाहिँ राजनीतिक लाभ लिन खोज्ने कुराले कुनै अर्थ राख्दैन। तपाईँ सामाजिक सञ्जालको कुरा गर्नुभयो नि, हाम्रो देशमा कानुन छ, नियम छ, त्यो नियमभित्र रहेर तिमी सूचीकृत हौ भनेर भन्ने कुरा के गलत कुरा हो? उहाँहरूले त व्यापार गर्नुभएको छ नि त, तपाईँहरूले व्यापार गर्नुभएको छ, हाम्रो देशको कानुन अनुसार तपाईँहरू चल्न पाउनुपर्छ, चल्नुपर्छ, त्यो तपाईँहरू चल्नुहोस्, नाफा छ कर तिर्नुहोस्, के भन्नु नहुने कुरा हो यो?
कस्तो समयमा आयो भन्ने कुराले पनि अर्थ चाहिँ राख्दो रहेछ कि
हो, यो कुरा एकै दिन भनिएको पनि होइन, आज भनियो भोलि गरिएको पनि, कति आह्वान गर्यो सरकार हो।
उनीहरूले अटेर गरिसकेपछि आएको हो भनेर तपाईँहरूको बुझाइ।
त्यसकारणले आज म त एकजना संविधानविदले, कानुनविदले भनेको कुरामा सहमत छु, आज नभए त भोलि अवश्य पनि हुन्छ, हुनुपर्छ। अब यसलाई हाम्रो जेनजी पुस्ताले पनि बुझ्नुपर्छ, समग्र हाम्रो देशको सचेत नागरिकहरू सबैले बुझ्नुपर्छ नि, हामी त सार्वभौम राष्ट्र हौँ।
आज एउटा किसिमले तपाईँहरूले चाहिँ 50-60 हजारलाई उतारेर आफ्नो अब भनाइहरू जुलुस लगायतका चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ। आजको विषयमा कुरा गरौँ, यो चाहिँ खास किन,
अब हेर्नु, देशमा संवैधानिक प्रक्रिया जुन हिसाबले अवरुद्ध भयो, त्यसलाई कुल्चने दुष्प्रयास भयो र यो जुन खालको परिस्थिति एक किसिमको अराजकता, एक किसिमको तपाईँको चाहिँ राज्यविहीन अवस्थाको सिर्जना भयो र मूलधारका राजनीतिक शक्तिहरूमाथि जसरी तपाईँको चाहिँ प्रहार केन्द्रित भयो, यो बारेमा आम नागरिकलाई अझ सुस्पष्ट ढङ्गले आफ्नो म्यासेजहरू दिनुपर्छ र एउटा नेकपा एमाले ठुलो एउटा लोकतान्त्रिक शक्ति, कम्युनिस्ट शक्ति यो मुलुकमा चाहिँ अगाडि बढिरहेको छ, जनताको नेतृत्व गर्न तयार छ भन्ने म्यासेज दिने हिसाबले आजको कार्यक्रमको आयोजना गरेको।
के के हुन्छ, कसरी हुन्छ होइन, जनताले पत्याउला भन्ने कुरा के अब फेरि पनि एकपटक
होइन, नपत्याउने कुरा छैन। हामीले 753वटै पालिकाहरूमा अनि त्यसपछि 77 जिल्लाहरूमा जुन खालको कार्यक्रम गऱ्यौँ त्यसले हामीलाई नयाँ सन्देश दिएको छ भन्ने लाग्छ। जनताले क्रमशः नेकपा एमालेप्रति भरोसा र विश्वास, लोकतान्त्रिक प्रणालीप्रति भरोसा र विश्वास हामीले चाहिँ प्रकट गरेको महसुस गरेका छौँ।
एमाले भित्र गलत हुँदैछ, केपी ओलीले गलत गर्दैछन्, केपी ओलीले आफ्नो अहमता प्रस्तुत गर्दैछन् भन्ने त एमाले भित्रै एउटा खेमा छ नि। अब महाधिवेशनकै अघि थोरै हामीले चाहिँ ब्रेकमा पनि चर्चा गऱ्यौँ होइन, कुरा गर्ने भने अब यतातिर ईश्वर पोखरेललाई चाहिँ एउटा किसिमले चाहिँ अध्यक्षको हिसाबले सम्भवतः पर्सि 8 गते उहाँहरू चाहिँ अगाडि आउँदै हुनुहुन्छ होइन, पब्लिकमा चाहिँ अब अध्यक्ष बनेर। यी यावत कुराले गर्दाखेरि चाहिँ यसको ब्याकफायर भन्ने चिज नेकपा एमालेलाई नै हो।
होइन, अब विश्लेषण अनेक हिसाबले गर्न सकिने भयो, तर आधारभूत रूपमा नेकपा एमालेको सङ्गठनात्मक संरचना, सङ्गठन मजबुतीकरणको दिशातर्फ हामी अगाडि बढिरहेकै छौँ। र जहाँसम्म महाधिवेशनको सन्दर्भको कुरा गर्नुभयो, महाधिवेशन हाम्रो सर्वोच्च निकाय हो, त्यहाँभित्र सर्वसम्मति पहिलो प्रयास हुन्छ, भएन भने स्वस्थ प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा गर्दाखेरिमा जे परिणाम आउँछ सबैले त्यसलाई स्वीकार गर्नुपर्छ, सहजतापूर्वक स्वीकार गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढेका छौँ। र यस्ता खालका गतिविधिहरूले पार्टी राजनीतिलाई, देशको लोकतन्त्रलाई बेफाइदा गर्छ भन्ने मलाई लाग्दैन। र हामी जे गरिरहेका छौँ यसले नेपालको लोकतान्त्रिक प्रणालीलाई मजबुत गराउने दिशामा,
नेतृत्व हस्तान्तरण किन गर्न सकिँदैन पार्टीभित्र?
होइन, हामीले नेतृत्व हस्तान्तरण नगर्ने भन्ने प्रश्न छैन।
ठिकै छ, तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुभयो भनेदेखि हालत चाहिँ फेरि माधव कुमार नेपाल र भीम रावलको जस्तो हुनेछ भन्ने सम्मका कुराहरू त्यो चाहिँ एकदमै
होइन, अब यसलाई कसरी व्याख्या गर्ने हो, कसरी तपाईँहरू जस्ता पत्रकार साथीहरूले व्याख्या गर्नुहुन्छ थाहा छैन।
तिखो बाण व्यङ्ग्यको हिसाबले चाहिँ आउँछ के।
तर कुरा के हो भने, तितो सत्य के हो भने विगतमा नेकपा एमाले भित्रको प्रतिस्पर्धा गर्ने, परिणाम हाम्रो आफ्नो पक्षमा नआउन साथ आन्दोलनबाट बाहिरिने, यो खालको परिस्थिति निर्माण हुनु हुँदैन है भन्ने सेन्समा यो कुरो आएको हुनुपर्छ। र प्रतिस्पर्धालाई नै निषेध गर्ने हिसाबले यो कुरा अध्यक्षबाट पनि आएको छैन, आउनु हुँदैन। र जसले प्रतिस्पर्धा गर्छु भन्नुभएको छ परिणामलाई स्वीकार गर्नको निम्ति पनि तयार हुनुपर्छ। कुरा त्यति मात्रै हो।
त्यसको लागि त उहाँहरू तयार पनि हुनुहुन्छ धेरै हदसम्म।
होइन, परिणाम के आउँछ हामीले आकलन गर्न सक्छौँ अहिले नै, होइन, तर त्यसको लागि
त्यो
उहाँहरू पनि मानसिक रूपमा जसले प्रतिस्पर्धा गर्छु भन्नुभएको छ तयारी रहनुपर्छ। उन्नत किसिमको लोकतान्त्रिक अभ्यास नेकपा एमाले गर्न सक्छ।
त्यो लोकतान्त्रिक अभ्यास हो र सधैँभरि म मात्रै र मेरो वरिपरिका मात्रै भन्ने सिद्धान्त लिने,
होइन, हेर्नुहोस्, अब के हुन्छ भने नेतृत्व गर्ने कुरा परिस्थितिजन्य विषयवस्तुमा पनि भर पर्छ। अहिले हामी कठिन परिस्थितिमा छौँ। नेकपा एमालेलाई एउटा बलियो नेतृत्वको आवश्यकता अहिले पनि छ।
त्यो भनेको केपी ओली मात्रै हो।
होइन, मात्रै त म भन्दिनँ, अध्यक्षमा प्रतिस्पर्धा गर्ने भन्ने कुरा जब आउँछ नि त्यसपछि प्रतिनिधिहरूले सोच्नुपर्ने हुन्छ अहिलेको अवस्थामा बलियो नेतृत्व आवश्यक छ र त्यो बलियो नेतृत्व दिन सक्ने व्यक्तित्व चाहिँ केपी ओली हो भन्ने हामीलाई लाग्छ। त्यो प्रतिनिधिले महसुस गर्न सक्छ।
उहाँहरू आउनु भएर केही फरक पर्नेवाला छैन पार्टीभित्र।
होइन, अहिले त तपाईँको राजनीतिक हिसाबले पनि यदि इमान हामीले देखाउने हो भने आउँदो महाधिवेशनबाट अझ सशक्त ढङ्गले नेकपा एमालेलाई अगाडि बढाउन केपी ओली आवश्यक छ।
त्यो राजनीतिक रूपमा इमान भनेको चाहिँ के हो?
होइन, अहिले जुन हिसाबले
केपी ओली आयो भने इमान हुने अथवा अरू आयो भने इमान नहुने भन्ने चिज हो।
होइन, जुन हिसाबले तपाईँको निरन्तर रूपमा केपी ओलीमाथि नेकपा एमालेमाथि प्रहार भएको छ, जसरी तपाईँको चाहिँ केपी ओलीलाई कमजोर बनाउनका निम्ति धेरै खालका वितण्डाहरू र धेरै खालका तपाईँको चाहिँ कुप्रचारहरू गरिएका छन्, यस बेलामा केपी ओलीको बहिर्गमनलाई हामीले चाहिँ सहज बनाउन सक्दैनौँ। नेकपा एमालेको महाधिवेशनले सहज बनाउन सक्दैन। किनभने नेकपा एमाले विरोधी शक्तिहरूले आज केपी ओली बिनाको एमालेको गरिरहेका छन्।
एमालेको परिकल्पना गरेका छ।
अब हामीले अब त्यही विचारलाई, त्यही कुरालाई बल पुग्ने हिसाबले जानुहुन्न भन्ने मलाई लाग्छ।
तपाईँले भन्नुभयो नि टार्गेट, एमाले टार्गेटमा परेको छ, केपी ओली टार्गेटमा परेको छ, घटनाक्रम अनेक देखियो हैन। पछिल्लो घटनाक्रम भनेको अब सिमरासम्मको पनि कुराहरू चाहिँ त्यसमा जोडियो। यसको कारक तत्त्व भनेको चाहिँ एमाले खुद हो, केपी ओलीका ती शब्दबाणहरू हुन् अथवा महेश बस्नेतका ती शब्दबाणहरू हुन्, केपी ओली नजिकका पात्रहरूले देखाइरहेका रवैया हो भनेर मनन चाहिँ गर्ने कि नगर्ने, अथवा यो सबै एउटा चाहिँ हाइपोथेटिकल क्वेसन मात्रै हो एमालेको लागि?
होइन, यस्तो हो नि, हेर्नुहोस्, यो के हो भने व्यक्ति वा कसैको विरोधको वा अभिव्यक्तिको कारणले उत्पन्न भएको समस्या हो भन्ने मलाई लाग्दैन।
आई लाग्ने माथि जाई लाग्ने कुराहरू गर्छ उसले हैन। यो भने के हो? कोसँग लडाइँ, कोसँग कन्फ्रन्टेसन झिक्दैछ एमाले भन्ने कुरा के?
अब मलाई चाहिँ लागेको कुरा के हो भन्नुहुन्छ भने नेकपा एमाले जुन सशक्त ढङ्गले अगाडि देखिएको छ, एउटा कम्युनिस्ट पार्टीको रूपमा, बलियो पार्टीको रूपमा देखा परेको छ, यो प्रगतिशील शक्तिलाई कमजोर गराउनका निम्ति गरिने खेलहरू धेरै रूपमा हामीले बुझ्न सक्नुपर्छ। मानौँ के नेकपा एमालेका कार्यकर्ताहरू अथवा नेताहरूका अभिव्यक्तिले कसैलाई बेफाइदा पुग्छ रे, अलिक कडा हुन्छ रे, त्यो कडा हुँदैमा एक ठाउँबाट अर्को ठाउँमा हामीले गएर सभा गर्न नपाउने
छुच्चो क्षुद्रता पनि त प्रस्तुत गर्ने होइन होला नि त संयमित ढङ्गबाट।
होइन। जे होइन, राजनीतिमा
किनभने तपाईँकै शब्दलाई सापट्टि लिने हो भने मुलुक यति बेला विषम परिस्थितिमा छ, त्यो मान्नु पनि पर्छ। मुलुक यति बेला विषम परिस्थितिमा छ। त्यो विषम परिस्थितिबाट निराकरणको लागि त अब एउटा किसिमको एउटा मुभमेन्टबाट दिएको म्यान्डेटलाई आत्मसात गर्दै अगाडि बढ्नु चाहिँ श्रेयस्कर हुने होला नि, न कि यसरी चाहिँ फोर्स गठन गर्दै अगाडि बढ्ने, 50-60 हजारलाई लिएर आउँछु भन्ने, ए सिंहदरबारभित्र गएर 1.5 लाख उतारिदिन्छु, आम सभा गर्छु भनेर चाहिँ भाषणबाजी गर्दै हिँड्ने, यसले एउटा किसिमको चाहिँ द्वन्द्व निम्त्याउँछ भन्ने मात्रै हो कुरा।
होइन, यस्तो हो, निर्बाध रूपमा राजनीतिक गतिविधिहरू गर्न पाउने कुरा लोकतान्त्रिक प्रणालीभित्र हुन्छ होइन, अभिव्यक्ति स्वतन्त्रता पनि छ।
पाइयो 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 पाइयो
तपाईँले भन्नुभएको एउटा कुरामा मेरो सहमति के छ भने राजनीतिमा शिष्टता, शालीनता, भद्रता यो चाहिँ आवश्यक कुरा हो होइन। कतिपय अभिव्यक्तिहरूकै कारणले गर्दाखेरिमा अथवा भाषा शक्ति शैली चयन गर्ने कारणले गर्दाखेरिमा तँ मेरो इलाकामा आउन पाउँदैनस्, फलानुलाई निषेध भन्ने जस्ता कुराहरू गैर लोकतान्त्रिक कुराहरू हुन्। त्यसले हो कन्फ्रन्टेसन जन्माउने।
हो। अब यो लोकतान्त्रिक चरित्रको कुरा गरिरहँदाखेरि पनि बारामा किन प्रवेश निषेध गराइयो त भन्दाखेरि मध्य प्रदेशमा जस्तो किसिमको चाहिँ हरकत एमाले भित्रबाट देखाइयो, त्यसैको बाछिटाको रूपमा चाहिँ त्यहाँभित्र आउन चाहिँ दिएन।
महेश बस्नेतलाई स्पेसली छिर्न दिएन भनेर पनि त बुझ्न सकिएला नि त।
होइन, त्यो दिनको
अरू नेता त जाँदै नगए पनि होइन, ती मधेस प्रदेशमा पनि एमालेका अनेक नेताहरू छन्, उहाँहरूलाई पनि लखेटेको पनि होइन, होइन र?
होइन, यो त तपाईँको के हो भने
यी यावत यस्तै किसिमको चाहिँ घटनाक्रमको कारणले गर्दाखेरि एकजना पात्रलाई, एमालेको एकजना पात्रलाई होइन, एकजना व्यक्तिलाई चाहिँ निषेध गरियो, यसरी पनि बुझ्न सकिएला नि।
होइन, यस्तो नि, यसलाई स्याम्बोलिक रूपमा हजुरले जसरी प्रस्तुत गर्नुभएको छ नि, यो केवल तपाईँको एउटा पात्र विशेषको मात्रै कुरा होइन हो।
सिङ्गो एमाले पार्टी पङ्क्तिको कुरा हो।
यसलाई क्रमशः तपाईँको चाहिँ अप्ठ्यारोमा पार्न सकिन्छ कि, त्यसमा तपाईँको अराजकता र द्वन्द्वका परिस्थितिहरू सिर्जना गर्न सकिन्छ कि भन्ने हिसाबले अरू राजनीतिक शक्तिहरूले खेलेको दाउपेच हो। त म जेनजीहरूलाई मात्रै म दोष दिन्न।
द्वन्द्व निम्त्याउने प्रयास एमाले गरेको छ भन्दा के होला? द्वन्द्व निम्त्याउने प्रयास एमाले स्वयंले गरिरहेको छ भन्दा के होला?
कसरी हो अब त्यो त प्रमाणसहित आउनु पर्यो नि। हामीले आफ्ना राजनीतिक गतिविधिहरू गर्न नपाउने, हामी त्यहाँ त्यो ठाउँमा गएर आफ्नो कुरा भन्न नपाउने, त्यहाँका अरू राजनीतिक दलका पार्टीका कार्यकर्ताहरू हाम्रो पार्टीलाई मन पराएर आउन नपाउने, त्यस्तो हुन्छ? हुँदैन नि।
अब यो
नेकपा एमाले एउटा जिम्मेवार शक्ति हो। यसले हिजो पनि नेतृत्व गरेको हो, भोलि पनि नेतृत्व गर्ने सम्भावनाभित्र रहेको पार्टी हो। हरेक हिसाबले यसका अभिव्यक्तिहरू, यसका क्रियाकलापहरू जिम्मेवारपूर्ण हुन्छन्, हुनुपर्छ।
हो, त्यही त मैले भने नि, त्यही जिम्मेवारपूर्ण कुरा गरिरहँदाखेरि जाई लाग्ने कुरा हामी गर्छौँ। अब यही फोर्सको कुरा गर्ने हो भनेदेखि चाहिँ लाठी उठाउने कुराहरू गर्छौँ। यो फोर्सको अध्यक्षता कसलाई दिएको छ, कस्ता पात्रलाई दिएको छ, यी यावत कुराले चाहिँ शङ्का जन्मायो भन्दा के होला?
अनि हेर्नुहोस्, अब यो मुभमेन्ट हो होइन, यो मुभमेन्टमा तपाईँको चाहिँ धेरै खालका साथीहरूलाई चाहिँ धेरै खालका युवाहरूलाई समेटेर लिएर जानुपर्ने हुन्छ होइन। पात्र कस्तो चयन भयो मलाई धेरै थाहा छैन पात्रको बारेमा, तर आधारभूत रूपमा नेकपा एमाले जुन खालको अभियान सञ्चालन गरेको छ युवाहरूलाई मोबिलाइज गर्ने, लोकतन्त्रको पक्षमा, राजनीतिक शक्तिहरूको पक्षमा, देशमा सुशासन र स्थिरता कायम गर्नको निम्ति जुन खालको अभियान सञ्चालन गरेको छ ती सकारात्मक पाटाहरू हुन् भन्ने मलाई ठान्दछु। र त्यसले नेकपा एमाले निरन्तर यो प्रयासलाई अगाडि बढाउनुपर्छ, अरू देशभक्त लोकतान्त्रिक शक्तिहरूलाई पनि अगाडि लिएर जानु
समानान्तर राज्य सञ्चालन गर्न खोजेको होइन है एमाले।
होइन नि। अब त्यो तपाईँको चाहिँ
अब भन्नु न, गुन्डुमा तपाईँको चाहिँ हरेक रात जस्तो चाहिँ स्वयंसेवकहरू परिचालन गर्ने, त्यहाँभित्र प्रवेश गर्नलाई अप्ठ्यारो पार्ने अनेक कुराहरू आइरहेछ नि अहिले त। सामाजिक सञ्जालमा तपाईँले पनि चलाउनुहुन्छ, त्यहीँभित्रै पनि अनेक कुराहरू आइरहेको छ। अब यसरी फोर्सै गठन गरेर त झन् प्यारलल राज्य सञ्चालन गर्न खोज्यो भनेर हामीले मात्रै भनिरहेका छैनौँ, यो त एमाले पार्टी पङ्क्तिभित्रै देखिएका कुराहरू हो कि।
अब यस्तो
एउटा पङ्क्ति त यो गठन सभामा जाँदा पनि गएन।
अनि यसलाई जति हो त्यति रूपमा बुझ्दाखेरि यहाँ उपयुक्त हुन्छ। यो विशुद्ध एउटा स्वयंसेवी संस्था हो जसले नेकपा एमाले र लोकतान्त्रिक शक्तिहरूको पर्यो भने लोकतान्त्रिक शक्तिहरूलाई पनि संरक्षण दिन्छ।
अब कुनै बेलामा तपाईँको चाहिँ केपी शर्मा ओलीको दाहिने हात विष्णु पौडेलले स्वयं पनि के भन्नुभयो भने यो फोर्स गठन गरेर त गलत भयो, यो त यस्तो यस्तो फोर्स भनेको त हाम्रो पार्टीको सिद्धान्त नीति अनुसार त देशको अब यो प्राकृतिक विपत्तिहरू आएको बेलामा मात्रै, अझ भने प्राकृतिक मात्रै होइन, विपत्ति आएको बेलामा प्रयोग यस्ता फोर्सहरू निस्किन्छन् भनेर त उहाँ स्वयंले भन्नुभयो। कुनै बेलाको दाहिने हात अब केपी शर्मा ओलीको, यस्ता अनेक कुराहरू आउँछ कि।
ठिकै छ, उहाँले भन्नुभयो होला, अब अनेक हिसाबले यसलाई एनालाइसिस पनि भयो होला होइन। तर आधारभूत रूपमा मैले अध्यक्षको भाषण पनि हिजो सुनेको थिएँ, त्यसका त्यहाँ सहभागी साथीहरूको पनि प्रतिक्रियाहरू सुनेको थिएँ। यसले मूलत नेकपा एमाले लोकतान्त्रिक शक्तिहरूलाई आवश्यक परेको खण्डमा यसले चाहिँ सहयोग गर्छ र हजुरले भन्नुभयो जस्तो प्राकृतिक विपत्तिका समयमा पनि यसले सहयोग गर्छ।
हाम्रो अपेक्षा एमालेबाट यति मात्र के हो भने एउटा परिपक्व पार्टी हो, पुरानो पार्टी हो, लोकतान्त्रिक चरित्र बोकेको पार्टी हो, लोकतान्त्रिक चरित्र नै देखाओस्, परिपक्वता नै एमालेबाट चाहिँ र एमाले नेतृत्वबाट चाहिँ अपेक्षा हुँदो रहेछ।
होइन, त्यो तपाईँले जे अपेक्षा गर्नुभएको छ त्यो पुरा नेकपा एमाले गर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।